सामाजिक सञ्जालभरि दुई खालको कुराहरू भइराखेको रहेछ। एउटा चाहिँ मेरो विरोधीहरू, यो चाहिँ विशेष गरी यो विदेशी दलाल जो छ लुकेर होइन, चस्मा लाएर भित्र बसिराख्ने, उसका समर्थकहरू थुप्रै रिसाएका छन् अहिले होइन। उसको समर्थक भन्दा पनि जस के अरे अलिकति यो यसो चारोहरू खाने होइन, विदेशी दलालले फालेको यसो हड्डीसड्डी चुस्नेहरू टाइपको मान्छेहरू धेरै चाहिँ रहेछ जस्तो लाग्यो मलाई। र ती मानिसहरूलाई म पहिला त के भन्न चाहन्छु भने विदेशी दलालहरूलाई समर्थन गर्न छोड्नुहोस्। हेर्नुहोस् होइन, यी दलालहरूले के गर्छन् पछि गएर अन्ततोगत्वा भन्दाखेरि, अझ पछि गएर त के अहिले नै पनि अब लोकतन्त्र फिनिस भएको अवस्था छ होइन। अहिलेको जुन अन्तरिम सरकार छ, यो अन्तरिम सरकार भनेको लोकतन्त्रको सरकार होइन के अरे होइन, यो चाहिँ एनजिओ आइएनजिओले बनाएको सरकार हो। त्यसमा केही सीमित मानिसहरूको हालिमुहाली हुन्छ यो। र यसरी देशको सम्प्रभुतालाई नै बेची पठाउने, अरूलाई दिई पठाउने खालको मान्छेहरू होइन, विदेशी जो चाहिँ एउटा खेलको एउटा चाहिँ पात्र हो, त्यस्तो मान्छेहरूको समर्थन गरेर अन्ततोगत्वा यो देश रहने नै छैन है। अहिले पनि अवस्था त्यही छ। अस्तिको त्यो आन्दोलनले देखाइ नै हाल्यो, आन्दोलन आगजनी, त्यस पछाडि होइन के के भयो भन्ने कुराहरू यहाँहरूलाई अब कतिचोटि भन्ने, लाखचोटि भन्दा धेरै धेरै भइसक्यो। एउटा कुरा त ठगेर खानु छ होइन, त्यस्ता मान्छेहरूले एक दिन माटो छोएको छैन, एक दिन तपाईँको चाहिँ शारीरिक श्रम गरेको छैन। यो देशको माटो नछुनेलाई देशको माटोको माया लाग्दैन नै होइन। म देशको माटोको माया नलाग्नु भनेको देशलाई माया नगर्नु हो क्या होइन, त्यो चिज हो। किनभने सबभन्दा पहिला चाहिँ देश रहनुको लागि भूगोल आफ्नो चाहिन्छ। भूगोलको वास्ता के अरे धन्दा केही पनि छैन यस्ता मान्छेहरू हुन्। र उनीहरूलाई चाहिँ के छ भन्दाखेरि अब विदेशीले उताबाट ऋण अनुदान होइन, विभिन्न खालको भनौँ न सशर्त निशर्त के के भन्छ ती नामहरूमा चाहिँ नि उताबाट टुक्रा फालिदिइहाल्छ, त्यो टुक्राले भात खाने हो भन्ने खालको हो। र उनीहरूलाई चाहिँ अब यो पछिल्लो आन्दोलनको कारणले गर्दाखेरि जुन खालको उनीहरूको चाहिँ नि एउटा भनौँ न लोकप्रियता क्रेज जुन स्वात्तै घट्यो तल होइन, 10मा पुग्यो, 100देखि घटेर 90 त घटिनै गयो। त्यो कुराको रिस पनि छ क्या हर्क साम्पाङसँग। अहिले फेरि अब श्रम संस्कृति पार्टी नै खोल्यो हर्क साम्पाङले, अनि श्रम संस्कृति पार्टी खोलिसकेपछि अब उसले त श्रमदान गराउँछ। अब श्रमदानको त तपाईँको चाहिँ नि महाअभियान चलाएर आएको अब वर्षौँ वर्ष भइसकेको छ। अब यसले यही अभियानलाई चाहिँ संस्थागत गर्दै राजनीतिक तपाईँको चाहिँ नि शक्तिको रूपमा रूपान्तरण गर्दैछ यसले यो अभियानलाई भनेर चाहिँ उनीहरूलाई ठुलो पिर छ हजुर, ठुलो पिर छ। त्यसले गर्दाखेरि उनीहरूले जसरी हुन्छ कसरी चाहिँ यो मान्छेलाई आलोचना गर्ने, यसको विरोध गर्ने भनेर सोचिरहेको हुन्छ त्यस्ता मान्छेहरूले। र ती शक्ति विदेशी शक्तिहरूलाई धाएर होइन यो देशमा चाहिँ नि हालिमुहाली गर्न पल्केका होइन, तपाईँको चाहिँ नि नीतिगत आर्थिक सबै खालका भ्रष्टाचारहरू गरेर चाहिँ नि आफ्नो पेट पाल्नु र आफ्नो तपाईँको केटाकेटीलाई पढाउनु चाहेको होइन, पाल्न चाहेको मान्छेहरूले चाहिँ सबैले मेरो विरोध गर्ने।